यो आकाशवाणी गान्तोक हो। समाचार चन्द्रप्रसाद शर्माबाट सुन्नुहोस्। लगातार आएको भारी वर्षाका कारण सम्पर्कविहीन बनेको अप्पर जंगुमा साङकलाङबाट निर्मित नयाँ जीप लाइनको माध्यमद्वारा रासिन पानी पुर्याउने काम भएको छ। यसै क्रममा उत्तर जिल्ला प्रशासनले यहाँबाट मानिसहरूको आवत जावतका निम्ति बाँसको पुल निर्माण गरिरहेछ। सीमा सड़क संगठन बीआरओ अनुसार लोअर जंगुबाट भएर आउने सड़क मार्ग पनि ngन गाउँ र लिङदोङमा गएको व्यापक पहिरोका कारण अवरुद्ध बनेको छ, जसलाई पुनर्बहाल गर्न अझ केही दिन लाग्नेछ। मंगनका जिल्ला नागरिक आपूर्ति अधिकारी श्री पाल्देन लाचुङपाले आकाशवाणी गान्तोकलाई जानकारी दिनुभए अनुसार तिङभोङ र साक्योङ पेन्तोङ यी दुईवटा जीपीयूका निम्ति तिङभोङ र अप्पर जंगुमा 600 क्विन्टल चामल अगावै भण्डारण गरिसकिएको छ, जुन यस वर्षको दिसम्बर महिनासम्मका निम्ति पर्याप्त छ। जंगुका रहल भागका निम्ति राशिनको आपूर्ति मंगन खाद्य गोदामबाट गरिँदैछ। जुन महिनासम्मका निम्ति खाद्यान्नको आपूर्ति भइसकेको बताउँदै श्री लाचुङपाले हालै अविरल वर्षाका कारण भएको अवस्थापछि गत सप्ताह राङराङ ब्रिङबोङ हिग्याथाङबाट राशिन आपूर्ति गरिसकिएको र रहल आपूर्ति संकलन स्थित जीप लाइनको माध्यमबाट गरिने बताउनुभयो। उहाँले भन्नुभयो, चुङथाङमा पनि जुन महिनासम्मका निम्ति खाद्यान्न वितरण भइसकेको छ र यहाँ सितम्बर महिनासम्म पुग्ने 470 क्विन्टल राशन भण्डारण गरिसकिएको छ। यसैगरी लाचुङका निम्ति भण्डारण गरिएको 700 क्विन्टल राशन दिसम्बर महिनासम्मका निम्ति पर्याप्त छ। लाचेनका निम्ति भने 120 क्विन्टल राशन भण्डारण गरिएको बताउँदै यो केवल एक महिनासम्म पुग्ने पनि उहाँले जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, यद्यपि मौसम सफा भएको खण्डमा भू राजस्व एवं आपदा प्रबन्धन विभागसितको सहकार्यमा भोलि पाकिम विमानस्थलबाट हवाई मार्ग भएर चामल र अन्य आवश्यक सामग्रीहरू लाचेन पुर्याउने योजना रहेको छ। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज नयाँ दिल्ली स्थित गृह मामिला मन्त्रालयको कार्यालयमा श्री अमित शाहसित भेट गर्दै दोस्रो पल्ट केन्द्रीय गृहमन्त्री बनेकोमा सिक्किमवासीको तर्फबाट बधाई दिनुभयो। श्री तामाङले उहाँको नेतृत्वमा भएको उल्लेखनीय उपलब्धिमाथि प्रकाश पार्दै भविष्यमा अझ धेरै उपलब्धि हासिल गर्ने आशा व्यक्त गर्नुभयो। मुख्यमन्त्रीले गत वर्षको अक्टोबर 3 तारिकको राति सिक्किममा आएको विनाशकारी जल प्रलयपछि श्री शाहले पुर्याएको सहयोगका निम्ति कृतज्ञता व्यक्त गर्नुभयो। श्री तामाङले उहाँले राष्ट्रिय आपदा प्रतिक्रिया कोषबाट तत्काल कोष जारी गरेकोमा पनि धन्यवाद व्यक्त गर्नुभयो, जुन तत्काल राहत र पुनर्स्थापनाका लागि महत्वपूर्ण थियो। मुख्यमन्त्रीले अन्तर मन्त्रालय केन्द्रीय टोलीले गरेको द्रुत मूल्याङ्कनका लागि गृहमन्त्रीलाई धन्यवाद पनि दिनुभयो। उहाँले प्रकोप पछिको आवश्यकता मूल्याङ्कन प्रतिवेदनबारे छलफल पनि गर्नुभयो, जसबाट व्यापक पुनरुद्धारका लागि आवश्यक कोषको रूपरेखा तयार पार्न सहज हुन्छ, जुन रिपोर्ट गृह मामिला मन्त्रालयलाई बुझाइएको छ। क्षतिग्रस्त पूर्वाधारको स्थायी पुनर्स्थापनाका निम्ति निरन्तर सहयोगको आवश्यकताबारे प्रकाश पार्दै मुख्यमन्त्रीले अतिरिक्त अनुदान जारी गरिदिन गृहमन्त्रीलाई अनुरोध गर्नुभयो। यसअघि मुख्यमन्त्रीले लोकसभा अध्यक्ष श्री ओम बिरला र केन्द्रीय संसदीय मामिला एवं अल्पसंख्यक मामिला मन्त्री श्री किरेन रिजिजुसित पनि भेट गर्नुभयो। भेट अवधि मुख्यमन्त्रीले श्री रिजिजुलाई हालै सम्पन्न चुनावपछि केन्द्रीय मन्त्रीको पदमा पुनः नियुक्त भएकोमा बधाई दिँदै सफल एवं प्रभावकारी कार्यकालको निम्ति शुभकामना व्यक्त गर्नुभयो। केन्द्रीय मन्त्रीले मठ विद्यालयहरूको स्तरोन्नतिका निम्ति आफ्नो समर्थनको आश्वासन दिँदै गुम्पाहरूको चरणबद्ध रूपमा विकास गर्ने प्रस्ताव राख्नुभयो। उहाँले सिङताम अस्पताल सहित सामाजिक कल्याणका योजनाको राशि उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। खेलकुद एवं युवा मामिला विभाग मन्त्री श्री राजु बस्नेतले जोड़ दिँदै भन्नुभयो, ओलम्पिक आन्दोलनको उद्देश्य सिक्किमबाट केवल ओलम्पियनहरू उत्पाद गर्नु मात्र होइन, तर प्रत्येक राज्यवासीलाई योग्य र स्वस्थ रहनका निम्ति अघि आउन प्रोत्साहित गर्नु हो। उहाँले सिक्किमवासीलाई ओलम्पिक आन्दोलनमा सहभागी बन्न प्रोत्साहित गर्नुभयो। पाल्जोर स्टेडियमको सम्मेलन कक्षमा आयोजित अन्तर्राष्ट्रिय ओलम्पिक दिवसलाई सम्बोधन गर्दै श्री बस्नेतले भन्नुभयो, सिक्किम क्रान्तिकारी मोर्चा सरकारले विगत 5 वर्षमा राज्यमा थाँतीमा रहेका खेल पूर्वाधारहरूको कार्य पूरा गर्नका साथै नयाँ पूर्वाधार र सुविधाहरू स्थापित गरेको छ। उहाँले भन्नुभयो, राज्य सरकार राज्यमा खेलकुदको क्षेत्रमा अधिक विकास र प्रगतिको प्राथमिकताका साथ धेरै कार्य गर्न प्रतिबद्ध छ। खेल मन्त्रीले भन्नुभयो, सरकारको उद्देश्य सिक्किमबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गुणस्तरीय खेलाड़ीहरू जन्माउने पनि हो। उहाँले तरुणदीप राई ओलम्पिकमा चौथो पल्ट चयन भएकोमा खुशी व्यक्त गर्दै पेरिस ओलम्पिकका निम्ति बधाई दिनुभयो। सिक्किम ओलम्पिक संगठनले आज अघि बढौं अनि पालन गरौं अर्थात let's move and celebrate विषयमा रहेको यस वर्षको अन्तर्राष्ट्रिय ओलम्पिक दिवस विभिन्न खेलकुद गतिविधि, अभिनन्दन र रक्तदान कार्यक्रमका साथ पालन गरियो। यस अवसरमा पाल्जर स्टेडियममा व्हाइट हल परिसर, टीएनए स्विमिङ पुल र खेलगाउँ रेसीथाङ जस्ता स्थानहरूमा विभिन्न गतिविधि र प्रतियोगिताहरू आयोजन गरियो। पाल्जर स्टेडियमको सम्मेलन कक्षमा आयोजित सानो कार्यक्रममा संगठनले नागाल्याण्डमा सम्पन्न तेस्रो उत्तरपूर्वी खेलमा पदक विजेता सिक्किम कन्टिजेन्ट र गोवामा सम्पन्न राष्ट्रिय खेलकुदका पदक विजेताहरूलाई अभिनन्दन जनायो। समाचार पूरा भयो।